हो। अब गाउँघरमा हुँदाखेरि चाहिँ हाम्रै जोडी जम्छ।
हो, पहिला काजलजी र
हजुर, दाइले चाहिँ गाउनुभएको गीत मैले चाहिँ हेरेको थिएँ भाइको मोबाइलमा, अनि त्यो गीत चाहिँ खासै होइन, सुन्न त सुनेको। अनि हामीले दाइलाई चाहिँ भनौँ न है, दाइ नरिसाउनु, डल्ले भनेर पनि चिनिने गर्छ होइन। हजुर, अनि छत्र साई होइन है दाइ, मैले त अब हजुर।
हो एकदम होइन, मायाले सबैले सानो सानै पनि छु होइन, त्यही भएर पनि अब जे होस् उमेर सुहाउँदो भएर पनि होला सबै होइन, प्रतिभाहरूको सानोदेखि ठुलो।
तनहुँकी मिठो गीत गाउने मिठु चेपाङ बहिनीले इन्द्रेणी स्टुडियोमा आएर छत्र साईसँग दोहोरीमा धमाकेदार प्रस्तुति दिनुभएको छ। त्यो दोहोरी केही समय पछाडि indreni.com युट्युबमा आउँछ। मसँग कुराकानीका लागि पारस भट्टराई, मिठु चेपाङ बहिनी, बिन्दु परियार गायिकाजी हुनुहुन्छ, त्यस्तै छत्र साईजी हुनुहुन्छ। स्वागत छ चारैजनालाई सम्पूर्ण मिडियामा।
Thank you हजुरलाई र सबै दर्शकहरूलाई पनि।
धन्यवाद।
पारस दाईबाट सुरु गरेँ।
हजुर हजुर
दाई, यो सफर होइन, तनहुँबाट जो पनि नयाँ प्रतिभा आउनुहुन्छ बाहिरबाट होइन, मिडिया मार्फत सबैको पहिलो रोजाइ हुन्छ इन्द्रेणी जाने, इन्द्रेणीमा गएर कृष्ण कँडेल अथवा छत्र साई इन्द्रेणी टी परिवारसँग दोहोरी गाउने। आज मिठु चेपाङको त्यो सपना तपाईँले पुरा गरिदिनु भएको छ, कस्तो लागिरहेछ दाइ यो सपना पुरा गर्दै गर्दाखेरि बहिनीको?
एकदमै खुसी लागिरहेको छ। जसरी म बहिनीको गाउँसम्म पुगेको थिएँ, बहिनीको सपना थियो गायिका बन्ने, त्यो सपना पनि पुरा भएको छ। र अन्तर्वार्ता गरिसके पछाडि धेरैले भन्नु पनि भएको थियो, एकचोटि इन्द्रेणी कार्यक्रमसम्म लगिदिनु होला, कृष्ण दाई उहाँको टिमसम्म भेटाइदिनु होला, बहिनीलाई गीत गाउने अवसर त्यहाँ पनि दिनु होला, त्यहाँ गइसकेपछि अझै सम्भावनाका बाटाहरू खुल्नेछन्, अझै अवसरका बाटाहरू खुल्नेछन् भनेर धेरैले भन्नु पनि भएको थियो कमेन्टमा। पर्सनली मलाई पनि भन्नुभएको थियो। आज चाहिँ त्यो कुरा भनेका कुराहरू पुरा गर्न पाएको छु। बहिनीको पनि आफैमा सपना छ होइन, उहाँको परिवारको, गाउँलेहरूको सबैजनाको सपना बहिनीलाई अगाडि बढेको हेर्न धेरैले खोज्नु भएको छ। सबैको सपना थियो आज इन्द्रेणीसम्म आइपुग्ने, बहिनीलाई यहाँसम्म ल्याइ पुर्याउन सफल भएको छु। र आजको दोहोरी एकदमै म त एकदमै धेरै हाँसेँ पनि, छत्र साई सरको र मिठु बहिनीको दोहोरीमा चाहिँ म एकदमै धेरै रमाइलो पनि गरेँ, इन्जोय पनि गरेँ। त्यो दोहोरी आइसकेपछि सबैले मन पनि पराउनुहुन्छ होला सायद।
छत्र सर, बहिनी आइन् होइन, हाइटमा त दिदी जस्तै हुनुहुन्छ, छत्र सरलाई यही समस्या छ, जो नयाँ प्रतिभा आए पनि आफूभन्दा ठुलै हुनुहुन्छ होइन।
हजुर
बहिनीसँग आज दोहोरी गाउनुभयो होइन, नयाँ प्रतिभासँग तपाईँले धेरैसँग दोहोरी गाइसक्नु भएको छ। आज मिठु चेपाङ बहिनीसँग दोहोरी गाउँदै गर्दाखेरि को अनुभव?
एकदम, विशेष गरी त अब हाम्रो मिठु चेपाङ बहिनीलाई इन्द्रेणीमा स्वागत पनि छ। हाम्रो पारस सरलाई एकदम धन्यवाद र तपाईँहरू सबैलाई एकदम धन्यवाद। हामीले पारस सर गाउँमै जाँदाखेरि मिठु चेपाङलाई लिएर आउँदाखेरि बाटोमा आउँदा गाउँमा गीत गाएको सुनेको थियौँ, ओहो कति राम्रो मिठो स्वर भएको मान्छे लिएर आउँदै हुनुहुन्छ पारस सरले भन्ने खुसी लागेको थियो। आज त इन्द्रेणीमै लिएर आउनुभयो, एकदमै खुसी लाग्यो। मिठु चेपाङ बहिनीलाई स्वागत पनि छ, अझै सफलताको शुभकामना र एकदम खुसी लाग्यो आज गीत गाउन पाइयो है, मैले दोहोरी गाउन पाएँ उहाँसँग। र इन्द्रेणीमा दोहोरी गाइराख्दा उहाँको स्वर, उहाँको गाउने कला होइन, उहाँको अनुशासन सबै यति राम्रो कि आगामी दिनमा पक्कै अझै सफल हुनुहुनेछ होइन भन्ने लाग्यो। आज गीत गाउँदै गर्दा एकदम खुसी लाग्यो, एकदम अनुभव। गाउँमा प्रतिभाहरू आउनुहुन्छ, धेरै आउनुहुन्छ, मसँग धेरैले गाउनुहुन्छ, त त्यसमध्ये पनि आज मिठो
यो नयाँ प्रतिभाहरू जो पनि आउनुहुन्छ नि, छत्र साईसँग म दोहोरी गाउँछु भन्नेको त्यो कारण चाहिँ के रहेछ?
जो कारण यस्तो अलि म अब सानो सानै पनि छु होइन, त्यही भएर पनि अब जे होस् उमेर सुहाउँदो भएर पनि होला सबै होइन, प्रतिभाहरूको सानोदेखि ठुलोसम्म आउनुहुन्छ।
सबैले छत्र साई खोज्नुको?
यो खुसीको कुरा, यो सबै तपाईँहरूको माया आशीर्वादले होइन, सबैले माया गर्नुहुन्छ अनि म पनि एकदम खुसी छु। आज धेरै अत्यन्तै मिठो दोहोरी गाउनु भएको छ, indreni.com Himalaya टेलिभिजनमा हेरिदिनु होला। अब मिठो चेपाङ बहिनीलाई फेरि पनि आगामी दिनको सफलताको शुभकामना। अब के हुन्छ भने नयाँ प्रतिभाहरू सुरुमा आउँदै गर्दाखेरि कति आउने त्यसपछि हराउने हुन्छ होइन। तपाईँहरू अब यस्तो त्योमा चाहिँ आफैमा भर पर्ने कुरा हुन्छ। अब तपाईँहरूको जस्तो पारसजीले ल्याएर आउनुभयो, उहाँले त आफ्नो कर्म गर्नुभयो, सरसम्म ल्याइदिएर राम्रो ठाउँमा लिएर साथ सहयोग गरेर गीत गाउन लाएर सुरुवाती पिरियडमा होइन सपोर्ट गर्नु हुनुभएछ, उहाँले धेरैलाई गर्नुभएको छ, त्यो एकदम राम्रो। अरू प्रतिभाहरूले चाहिँ अब आगामी दिनमा कसरी टिक्ने, अब यहाँ त कलाकारै कलाकारहरूको भिड छ सहरमा होइन, अब जताततै छ, सानो बजार छ हाम्रो, तर धेरै कलाकारहरू छौँ। त्योमा पनि आफूले आफ्नो कलालाई कायमै राखिराख्ने, अगाडि बढाउने त आफूमा भर पर्छ होइन। आगामी दिनमा एकदम एकदम ए
बहिनीको चाहिँ के छ? तपाईँले आज प्रत्यक्ष दोहोरी गाइरहँदाखेरि मिठु चेपाङ बहिनीमा त्यो प्रतिभा कतिको देख्नुभयो तपाईँले? उनले अब प्रत्यक्ष दोहोरी गाएर नै आफ्नो जीविकोपार्जन गर्न एउटा स्थापित गायिका बन्न सक्छिन् भन्ने चाहिँ कतिको लाग्यो तपाईँलाई
एकदमै चाह्यो भने मान्छेले प्रयास गर्यो भने नहुने केही पनि छैन, हाम्रो इच्छा होइन। तर सबैभन्दा मिठो स्वर छ, त्यत्तिकै गायिका हुनलाई त उहाँ अब्बलै हुनुहुन्छ होइन। गाउने शैली त्यति राम्रो छ, सबै छ होइन। अब आफू ठिक नै, अब कसरी यो बजारमा हुन्छ नि, अझै दुःख हुन्छ, सङ्घर्ष हुन्छ, गर्दै जाने। यस्तै पारसजीहरू जस्ता मान्छेको साथ पाउनु भएको छ, अझै अरू सर्जकहरूले अब नयाँ पुरानाहरूसँग जोडिएर जाँदै गर्दाखेरि आफू गाउँदाखेरि एकदम अति सम्भावना छ, भोलिका दिनमा अझै राम्रो हुनेछ उहाँको भन्ने एकदम आशामा छु म।
है? मिठु बहिनी हेर्नुहोस् त, तपाईँले जोसँग त्यसरी जोड्का तोड दोहोरी गाउनुभयो, उहाँले यति मिठा कुरा भन्नु कस्तो लाग्यो?
हजुर हजुर, मलाई पनि एकदमै खुसी छु। जुन इन्द्रेणीसम्म मलाई पुर्याइदिनु भएका पारस दाईलाई धेरै धन्यवाद। पारस दाई लगायत सम्पूर्ण टिमलाई पनि भन्न चाहन्छु। र आज दाईसँग प्रत्यक्ष रूपमा दोहोरी खेल्न पाउँदा र जोड एकदमै दोहोरी खेल्न पाउँदा हाँसे पनि है, गीत गाउन पनि सकिनँ कुनै कुनै शब्दमा हाँसोले है, अनि रमाइलो लाग्यो दाईसँग दोहोरी।
ए अँ,
आगामी दिनमा पनि दाईसँग यसरी नै अगाडि बढ्दै जान चाहन्छु।
एकदम एकदम धन्यवाद, हाम्रो साथ सपोर्ट सधैँ छ बहिनीलाई।
अनि अब हजुर
इन्द्रेणीको ढोका जहिले पनि खुल्ला छ होइन, आउनु होला।
हजुर
पारसजी हुनुहुन्छ, अरू एल्बमहरू पनि गरिराख्नु भएको छ, अझै धेरै गर्नुहोला र हाम्रो सम्पूर्ण सर्जकहरूले माया गर्नुहुनेछ पक्कै पनि उहाँको आवाजलाई, अझै पनि धेरै गीतहरू पाउनुहुनेछ भन्ने आशामा छौँ हामी एकदम।
तपाईँसँग मोबाइल त थिएन होइन, छत्र साई भन्ने सुन्नुभएको थियो?
हजुर, नाम त सुनेको हो। अब गाउँघरमा हुँदाखेरि चाहिँ हाम्रै जोडी जम्छ।
हो पहिला काजलजी र बहिनी।
हजुर, दाइले चाहिँ गाउनुभएको गीत मैले चाहिँ हेरेको थिएँ भाइको मोबाइलमा, अनि त्यो गीत चाहिँ खासै होइन, सुन्न त सुनेको। अनि हामीले दाइलाई चाहिँ भनौँ न है, दाइ नरिसाउनु, डल्ले भनेर पनि चिनिने गर्छ भन। हजुर, अनि छत्र साई होइन है दाइ, मैले त अब हजुर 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 त्यसो भनेर पनि चिनिन्छौँ।
हो एकदम, अनि मायाले सबैले भन्नुहुन्छ आमाहरूले।
अनि डल्ले दाई अनि छत्र साई भनेर पनि चिन्ने गर्छ। आज दाईसँग प्रत्यक्ष रूपमा दोहोरी खेल्न पाउँदा एकदम खुसी छु। आगामी दिनमा पनि मेरो भविष्य दाईसँगै यसरी इन्द्रेणी कार्यक्रममा गीत गाउँदै अगाडि बढ्न चाहन्छु।
यो सपना सजाइरहँदाखेरि इन्द्रेणीमा गएर दोहोरी गाउँछु भन्ने सपना सजाइरहँदाखेरिको त्यो पल आज इन्द्रेणीमा आएर होइन, कृष्ण कँडेल, अझ तपाईँले त प्रतिमा कँडेललाई पनि भेट्नुभयो होइन, जो एकदमै कलाकारलाई माया गर्नुहुन्छ।
हजुर,
प्रतिमा कँडेललाई भेट्दै गर्दाखेरि, छत्र साईसँग गीत गाउँदै गर्दाखेरि त्यो हिजोको सपना आज थोरै भए पनि पुरा गरेँ भन्ने लाग्छ
एकदमै। अब गाउँघरमा बसेको सपना है, सहर भनेपछि सहर। आज सहरमा आउँदा अनि इन्द्रेणीमा प्रत्यक्ष रूपमा गएर दाईसँग दोहोरी गाउन पाउँदा अब सपनाकै महल छुट्टै भन्यो भनौँ न है।
है?
हजुर हजुर, एकदमै खुसी छु।
निकै खुसी हुनुहुन्छ आज। बिन्दुजी, मिठु चेपाङ काठमाडौँ आएदेखि तपाईँले साथ छोड्नु भएको छैन मलाई जहाँसम्म लाग्छ है।
हजुर
पहिलो गीत गाउने अवसर दिनुभयो, आफै गायिका हुनुहुन्छ त्यो पनि नयाँलाई दिनुपर्छ है भनेर दिनुभयो। त्यसपछि अहिले इन्द्रेणीमा आउँदा पनि साथसाथमै आउनु भएको छ। के छ बहिनीको कस्तो लागिरहेछ आज?
आज एकदमै इन्द्रेणीमा आउन पाएँ, एकदमै बहिनीसँग धेरै खुसी छु। म पनि बहिनी जस्तै भएर आउँदाखेरि छत्र दाईसँगै गएको पहिलो सुरुमा, त्यो दिनको पनि याद आयो मलाई। अनि हाम्रो पारस दाईलाई पनि धेरै धेरै धन्यवाद दाई, यो अवसर जुटाइदिने प्रमुख पात्र पनि हजुर हुनुहुन्छ, हृदयदेखि सम्मान गर्न चाहन्छु। हाम्रो जेबी अनि के अरे नाम गोविन्दजीलाई पनि धेरै धेरै धन्यवाद,
गोविन्द जय गोविन्द।
जय
जयजीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दाईसँग त मैले धेरै पटक गाइसकेँ, इन्द्रेणीमा आएर गाइरहेको छु। म सुरुमा आउँदा पनि इन्द्रेणीमै आएको, अहिलेसम्म पनि मेरो मन्दिर नै ठान्छु इन्द्रेणीलाई। दाईसँग फेरि पनि गाउन पाऊँ, आज गाउन पाइनँ, बहिनीले गाइन्।
एकदम धन्यवाद। केही छैन, अब बिन्दु बहिनी त अब अहिले अब स्थापितै भइसक्नुभयो होइन, एकदमै
जोडी नै भन्नाले भइसक्यो
हजुर।
धेरै राम्रा राम्रा गीतहरू गाइराख्नु भएको छ। अब बहिनीसँग त सुरुवातमा आउनु भएको छ, मिठो बहिनी एकदम छ। अब बिन्दु त अब खतरा कलाकार भइसक्नु एकदमै
अझै पनि इन्द्रेणीको ढोका मिठुको लागि सधैँ खुल्ला छ।
एकदम ओपन। मिठुजीको लागि मात्रै होइन कि सबै प्रतिभा देशभरि संसार बाहिर जता रहनुभएका प्रतिभाको लागि इन्द्रेणीको ढोका खुला छ। केही नयाँ प्रतिभाहरू कहिलेकाहीँ अब यहाँ हजुरहरूलाई पनि थाहा छ, अलिक कहिलेकाहीँ बढी नै हुन्छ, थोरै टाइम लिएर वेट गऱ्यो भने सबैले गाउन पाउने थलो हो होइन, गाउन पाइराख्नु भएको छ। आउनु होला पारसीहरूसँग जोडिएर आफै पनि इन्द्रेणी आउनु भने जो आउनुभयो भने एकदम ओपन खुला छ। हस्, धन्यवाद।
पारस दाई हेर्नुहोस् त, तपाईँले जे चिज छुनुहुन्छ त्यो चिज एकदमै राम्रो बनिरहेछ होइन।
हजुर,
तपाईँले लिएर आउनुभएका धेरै प्रतिभाहरू अहिले स्थापित कलाकार बनिसकेका छन्। आज मिठु चेपाङलाई इन्द्रेणीसम्म डोर्याउनु भयो। अब सधैँ तपाईँले मिठुलाई हात समातेर डोर्याएर हिँड्ने पनि होइन होला होइन, धेरै गीत त रेकर्डिङ भइसकेका छन्, अब कतिवटा गीत बहिनीको रेकर्डिङ भए, कतिवटा गीत आउन बाँकी छ?
अहिलेसम्म बहिनीको 8वटा गीत रेकर्डिङ भएका छन्। अन्य गीतहरू पनि रेकर्डिङ बहिनीलाई अवसर दिन्छु, रेकर्डिङ गराउँछु बहिनीको आवाजमा भनेर भन्नुभएको छ। त्यो रेकर्डिङ त भएको छैनन्, के कति हुन्छन् त्यो भन्ने कुरा पनि भएन। र मैले चाहिँ के सोचिरहेको छु भने मैले प्रतिभा ल्याएर काठमाडौँमा एउटा दुइटा गीत रेकर्ड गराउँदैमा त्यो ठुलो उपलब्धि पनि लाग्दैन। हुन त उहाँहरूको सपना थियो एउटा गायिका बनाउने, गायिका बन्ने सपना थियो, उहाँहरूको त्यो सपना पुरा हुन्थ्यो होला, तर एकदमै गाह्रो थियो होइन त। तर त्यो सपना अहिले सहजै पुरा पनि भएको छ, त्यति धेरै गाह्रो भएको छैन। किनभने म त्यहाँ पुगिसके पछाडि लाखौँ दर्शकहरूमाझ प्रस्तुत गरिसकेपछि बहिनीको स्वरै राम्रो थियो कोइलीको जस्तो, त्यो भएर त्यो सहज भएको छ। अब मैले के सोचिरहेको छु भने बहिनीलाई अब यहीँ काठमाडौँमै राखेर होइन व्यवस्था गरेर कतै, अब बहिनी पनि त्यो फेरि काठमाडौँ बस्नु पनि मान्नु पऱ्यो होइन, बहिनी पनि आफै जस्तो अहिले छत्र सरले भने जस्तै बहिनी हामीले त सपोर्ट गर्ने हो, बहिनीको आफ्नै चाहना हुनु पऱ्यो, इच्छा हुनु पऱ्यो, आफै हिँड्न खोज्नु पऱ्यो बहिनीले।
चाहना हुनु पर्यो बहिनीमा पनि, इच्छा हुनु पर्यो।
हामीले चाहिँ ल है बहिनी ऊ यहाँबाट बानेश्वर जाने बाटो चाहिँ यो भनेर देखाउने हो होइन। अब अहिले चाहिँ बाटो त्यहाँ बानेश्वरसम्म पुर्याएको पनि छु फेरि, तर सधैँभरि बानेश्वर पुर्याउने कुरा त्यसरी डोराएर हिँडाउने कुरा पनि त सम्भवै छैन, किनभने बहिनी जस्ता अन्य प्रतिभाहरूको पनि प्रतिभा उजागर गर्नुपर्नेछ, गरिब दुखीहरू बिरामीहरूको प्रतिभा के अरे बिरामीहरूको समस्या पनि राख्नुपर्नेछ नि त।
धेरै प्रतिभा छ।
त्यो भएको हिसाबले बहिनीलाई नै डोराएर हिँड्ने कुरा त त्यो सम्भव पनि छैन। तर एउटा गार्जेनसिपको भूमिका चाहिँ एकदमै निर्वाह गरेर म आफ्नो बहिनीलाई जति माया गर्नुपर्ने त्यो गर्छु नै, र काठमाडौँमा राख्नको लागि चाहिँ के कसो गर्नुपर्छ, बहिनी यदि मान्नुभयो भने चाहिँ व्यवस्था चाहिँ मैले केही न केही बहिनीको लागि गर्छु र बहिनीलाई यही क्षेत्रमा टिकाइरहनको लागि, यही क्षेत्रमा चाहिँ समय व्यतीत गराउनको लागि चाहिँ कोसिस बहिनीको रहनेछ, मैले चाहिँ त्यसमा सपोर्ट गर्नेछु।
मिठो बहिनी, के छ अब तपाईँको? यति धेरै सपोर्ट गर्ने मान्छेहरू पाउनु भएको छ तपाईँले होइन, बिन्दुजी, पारस भट्टराई लगायतको टिम, त्यसै अहिले त इन्द्रेणीमा आएर दोहोरी पनि गाउनु भइसक्यो, 8वटा भन्दा बढी तपाईँका गीत रेकर्डिङ भइसक्यो, अझै रेकर्डिङका क्रममा छन्। अब चाहिँ के लाग्छ, जस्तो पहिला मैले यहाँ तपाईँ काठमाडौँ आइसकेपछि अन्तर्वार्ता गर्दाखेरि चाहिँ अब हेरौँ भन्नुभएको थियो होइन, अहिलेसम्म चाहिँ के सोच्नुभयो त? अब म यहीँ बसेर गीत सङ्गीतमै पछिसम्म लाग्छु भन्ने सोच्नुभयो कि अब मलाई रहर पुग्यो झ्याउ लाग्यो भन्ने त भएको छैन नि
नाइ, त्यस्तो छैन। म गीत सङ्गीतमा धेरै अगाडि बढ्न चाहन्छु र यतै काठमाडौँ सहरमा बसेर होइन कुनै जब गरेर म साङ्गीतिक क्षेत्रलाई माया गर्ने, अब कलाकारहरूलाई माया गर्ने, सम्मान गर्ने, यस्तै म रुचि गर्छु, म अगाडि बढ्न चाहन्छु।
है? काठमाडौँ बसेर दोहोरी गाउन चाहनुहुन्छ तपाईँ?
हजुर हजुर एकदमै।
हुन्छ, एउटा गीत सुनौँ न त, मिठो बहिनीको त्यो आवाज झनै मिठो छ।
हुन्छ, म हजुरहरूलाई फर्क मुगलानी नै सुनाउँछु है त। कति धाउँछौ अरब र मलाई चाहिँदैन धन, त्यो तिम्रो साथ पाए फर्क मुगलानी, मेला पात गरे नि खान पुग्ला नि, मेला पात गरे नि खान पुग्ला नि। धन्यवाद।
यति मिठो आवाजले गीत गाउँदै गर्दा आज कृष्ण कँडेलले चाहिँ तपाईँलाई के भन्नुभयो त?
हजुर, अब एकदमै मिठो आवाज छ बहिनीको, अगाडि बढ्दै जानु भनेर अब शुभकामना दिनुभयो
शुभकामना।
है, प्रतिमा कँडेललाई सुन्नुभएको थियो कहिले?
दाइले है। हजुर, प्रतिमा कँडेललाई ए आज प्रत्यक्ष रूपमा चाहिँ भेटेछ, अलिकता कन्फ्युज भन्ने भयो होइन। अब नाइ भन्नु भएन दिदीले त।
के भन्नुभयो उहाँले? है, आवाज राम्रो छ, गीतमै धुन्न हुनुभयो उहाँ।
हजुर भन्नु भएन। हजुर एकदमै दाइले चाहिँ भन्नुभयो। हजुर,
जस्तो आज छत्र साईसँग दोहोरी गाउँदै गाउँदै गर्दाखेरि चाहिँ सबैभन्दा धेरै याद के कुराको आयो मिठुलाई?
अब छत्र साई दाईसँग दोहोरी गाउँदाखेरि मलाई सबैभन्दा याद भनौँ न, अब म गाउँमा बस्यो भने म यस्तो गीत गाउन सक्थेन है। जब पारस दाई आउनुभयो अनि मैले यो गीत गाउन मेरो सपना पुरा भयो।
म यही यादमा सोचिरहन्थेँ। उहाँलाई फेरि पनि धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण टिमलाई पनि।
आज तपाईँ बसिरहेको ठाउँमा एक्कासी पारस भट्टराईले आज इन्द्रेणी जाने हो नि भन्दाखेरि झस्स के सम्झिनु भयो तपाईँले त्यतिखेर?
आज पारस दाइले इन्द्रेणी जानुपर्छ भन्दाखेरि अब खुसी पनि लागे है। अब इन्द्रेणी ल म त अब गीत मन्त्र रेकर्ड भएको थियो, अब प्रत्यक्ष रूपमा म इन्द्रेणी जानु पनि पाएछु भनेर खुसी पनि लाग्यो। फेरि अब पहिलोचोटि थोरै डर पनि लाग्यो, आत्तिए पनि होइन।
कस्तो प्रतिभा आउँदैछ? अब पारस भट्टराईले कुनै चिजमा हात हाल्ने बित्तिकै सफल हुनुहुन्छ होइन। अब दर्शकले पनि के भन्नुभयो भने पारस भट्टराईले चाहिँ कुनै प्रतिभा ल्याउनु भयो भने त्यसलाई ठाउँमा पनि पुर्याउनुहुन्छ र पारस भट्टराईले कस्तो प्रतिभा ल्याउला नि त अब होइन भनेर एकदम दर्शकमा कौतूहलता नै हुने भयो। अब मिठो बहिनीलाई त तपाईँले एक प्रकारको ठाउँमा पुर्याइसक्नुभयो होइन, अब चाहिँ पारस भट्टराईको नजरमा कस्तो प्रतिभा परेको छ?
अब अहिले नै एकिङ भन्न सक्ने अवस्था त छैन, किनभने अहिले बहिनीसँगै म व्यस्त छु, कहिले रेकर्डिङमा, कहिले मिडियामा होइन, कहिले अब कता कता हुन्छ होइन। बहिनीलाई नै लिएर हिँडिरहेको छु, बहिनीलाई डोराइरहेको छु, बहिनीलाई कसरी स्थापित गराउने भन्ने कुरा सोचिरहेको छु। फेरि अहिले नै बहिनीलाई ल्याउँदै गर्दाखेरि अन्ततिर ध्यान गयो भने बहिनीलाई चाहिँ अन्याय पनि हुन्छ कि, यस्तो भएर चाहिँ अहिले चाहिँ मैले चाहिँ कस्तो प्रतिभा ल्याउँछु, कुन प्रतिभा ल्याउँछु, कहाँ जान्छु भन्ने कुरा त्यो सोचेको छैन। अहिले चाहिँ नितान्त म चाहिँ बहिनीकै भविष्यको लागि कसरी हुन्छ त बहिनीलाई स्थापित गराउन सकिन्छ त्यो सोचिरहेको छु मैले। त्यो भएको हिसाबले अहिले चाहिँ मैले त्यो सोच गरेको छैन। तर मैले चाहिँ ल्याउने प्रतिभाहरू त्यस्तै दुःखमा परेका होइन, जसको प्रतिभा चाहिँ लुकेर बसेको छ, त्यो सम्भावना एकदमै कम छ, बाहिर आउने सम्भावना एकदम कम हुन्छ नि। पैसा मान्छेको हुन्छ नि, उहाँहरूको मतलब जो व्यक्ति प्रतिभाको पावर पैसा हुँदैन नि, उहाँहरूको पहुँच नपुग्ने ठाउँ हुन्छ नि त, मतलब पहुँच पुग्दैन उहाँहरूको, कहीँ गएर कसैलाई भनेर भन्छन् गरेर पैसा लगानी गरेर गीत रेकर्ड हुने वातावरण त्यस्तो क्रिएट नहुने जति पनि फ्यामिलीहरू हुनुहुन्छ उहाँहरूको प्रतिभालाई चाहिँ म स्थान दिएर अगाडि बढाउने छु। अब त्यो अहिले चाहिँ के भन्न सकिँदैन।
यो बिचमा मलाई एउटा जोड्न मन लाग्यो, तपाईँले जुन मिठो बहिनीको त्यो गाउँ, त्यो परिवेश होइन, त्यो घर, खानेकुरा तरकारी नभएर सिस्नु पकाएर खाएका शुद्ध कुराहरू बजारमा ल्याउँदै गर्दाखेरि यो अहिले चाहिँ अब जस्तो मिठो बहिनीको लागि घर बनाइदिने अथवा त्यस्ता केही कुराहरू पनि सुरु गर्दै हुनुहुन्छ कि?
हजुर हजुर, त्यस्तो कुराहरू सुरु गरेको छैन मैले अहिले त। नितान्त अब अहिले बहिनीको जुन सपना हो गायिका बन्ने र राम्रो गायिका बनाउने, अब बहिनी त गायिका त भइसक्नु भएको छ, तर राम्रो गायिका बन्नको लागि चाहिँ के के गर्नुपर्छ भनेर त्यसको स्कुलिङ चाहिँ बहिनीलाई गराइरहेको छु। त्यस्तो भएर अरू चाहिँ मैले सोच्न पनि भ्याएको पनि छैन। फेरि सबै कुराहरूमा सोच राख्यो भने त्यो चाहिँ पुरा पनि हुँदैन। अब ब्याक टु ब्याक यदि आवश्यकता भयो भने अन्य कुराहरू पनि गर्नेछु। तर अहिले चाहिँ मैले एकदमै फोकस गरेको कुरा चाहिँ बहिनीको प्रतिभा र उहाँलाई चाहिँ कसरी स्थापित गराउने यो क्षेत्रमा भन्ने कुरा मात्रै, त्यो कुरा मात्रै जोड गरेको छु।
बहिनीको प्रतिभालाई
उहाँलाई स्थापित गराउन सकियो भने, उहाँ आफै स्थापित हुन सक्नुभयो भने उहाँले आफ्नो परिवार पनि पाल्न सक्नुहुन्छ नि।
हो,
त्यो सहजता परिवारमा पनि हुन्छ, उहाँमा पनि हुन्छ। त्यो भएको हिसाबले अहिले हामीले घर बनाउने अन्य कुराहरू गर्नुभन्दा पनि उहाँको क्षमतालाई चाहिँ कसरी अझै विस्तृत रूपमा लग्ने र अझै परिष्कृत गर्ने हुन्छ नि, अझै राम्रो बनाउने भन्नेतिर मात्रै मेरो ध्यान गइरहेको छ, त्यसमा लागिरहेको छु।
त्यसै बिन्दुजी, तपाईँले के सोच्नुभयो होइन? तपाईँ सङ्घर्ष गर्दै गर्नुभएकै गायिका हो होइन, तपाईँ आफैले गीत गाउन पनि सक्नुहुन्थ्यो होला, एउटा गीत गाइसकेपछि बहिनीलाई छोड्न पनि सक्नुहुन्थ्यो होला होइन? के देख्नुभयो बहिनीमा, के कुराले बहिनीको चाहिँ एकदमै मन छोयो र बहिनीलाई एकदम साथमै लिएर हिँड्नु भएको छ तपाईँले?
एउटा मनको चाहना भनेको केही केही कुराहरू मनमा हुँदाहुँदै पनि त्यो चाहना पुरा गर्न सकिँदैन, आफ्नो बाध्यता हुन्छ। म पनि एउटा सानो हुँदाखेरि एउटा नर्मल साधारण परिवारमा हुर्केको, मेरो बाबा हुनुहुन्न। मेरो मम्मीले धेरै दुःख गर्नुभयो। मेरो पनि गायिका जस्तै मोबाइलमा, मम्मीहरूको मोबाइलमा हेर्दा पनि गायिका देख्दाखेरि आहा मेरो पनि आवाज छ नि, स्कुलमा गाउने फर्स्ट हुने, अनि कतै स्कुलबाटै कार्यक्रममा लैजानुहुन्थ्यो मिस म्यामहरूले। अनि त्यो देख्दाखेरि मैले पनि आफूमा एउटा कला भइसके पछाडि म पनि यस्तै गायिका हुन पाए हुन्थ्यो नि भन्ने मनमा हुन्थ्यो। तर मेरो ठाउँसम्म पारस दाई जस्तो व्यक्ति पुग्न सक्नु भएन। अनि म आफै मेरो मामाले मलाई पठाउनु भयो काठमाडौँसम्म। अनि चाहना हुँदाहुँदै पनि म पनि काठमाडौँमा आउन नसकेको भए मेरो पनि चाहना मनमै मर्थ्यो नि। नानीको त पारस दाइ जानुभएको छ, एउटा पुल बनिदिनु भएको छ। मैले आफूले सकेको साथ चाहिँ म नानीलाई दिनुपर्छ। मलाई साथ दिने कोही पनि हुनु भएन, तर नानीलाई चाहिँ मैले साथ दिनुपर्छ। मनको इच्छा भनेको मनको इच्छा मनमा राख्दा धेरै गाह्रो हुन्छ। सो मैले नानीलाई आफूले मैले यो नानीलाई यो इन्डस्ट्रीमा हुँदासम्म मैले नानीलाई मसँग पनि धेरै त नहोला, सधैँभरि नहोला एकनास, तर मैले साथ नानीलाई सधैँभरि दिनेछु मैले सकेको।
सधैँ दिनुहुन्छ है।
हजुर।
मिठुजी, अन्तिममा छौँ होइन, यति धेरै साथ दिने मान्छेहरू पाउनु भएको छ, पारस भट्टराई, उहाँको टिम, बिन्दु गायिका बिन्दु परियार होइन, इन्द्रेणी टिम लगायत धेरै व्यक्तिहरूले सर्जकहरूले तपाईँलाई गीत गाउने अवसर दिइरहनु भएको छ, के भन्नुहुन्छ सबैजनालाई
हजुर हजुर, म बिन्दु दिदीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। उहाँले जुन आफू गायिका भएर पनि आफू गाउन सक्थ्यो त्यो खान्छ मन कट्टै भन्ने गीत होइन, अब उहाँले आफूले लय राख्नुभएको आदरणीय दाई चर्चित गायक अर्जुन सापकोटा दाई अनि मैले आवाज दिएको छु। तर उसले एउटा गरिब दुखी परिवारको भावनामा अब बुझेर उसले चाहिँ त्यो गीत मलाई दिनुभयो र म बिन्दु परियार दिदीले गीत दिनुभएर म अहिले गीत गाउन पाएकी छु र आवाज दिन पनि पाएको छु। त्यसरी नै पारस दाईले जुन यो स्थानसम्म पुर्याउनु भएको छ, पारस दाईलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र पारस दाईको टिमलाई पनि, र मलाई यहाँसम्म पुर्याउनु हुने मेरा दर्शक श्रोताहरू र सम्पूर्ण मलाई हेरेर साथ सपोर्ट माया गरिदिनु हुने सम्पूर्ण दर्शक श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु।
है? बिन्दुजी,
नानीसँग पहिलो सहकार्य गर्न पाएँ। सबैजनाले नानीले जति पनि गीत रेकर्ड गरेकी छिन् सबैले धेरै माया गरिदिनु होला। नानीलाई हजुरहरूको साथ सपोर्ट हौसला नै नानीको एउटा आत्मबल हुनेछ। बिन्दु परियार युट्युब च्यानलमा खान्छ मन कट्टै गीत आइसकेको छ र नानीका अरू गीत पनि छन्, सबै गीतहरूलाई माया गरिदिनु होला भन्न चाहन्छु।
अन्तिममा यही गीत सुनौँ अनि छुट्नेछौँ हामी। ल, दुवैजनाले, तिनैजनाले, पारसले पनि गीत गाइहाल्नुहुन्छ।
हुन्छ हुन्छ, हेरिरहनु मन छ नि आँखामा राख्नु नि।
म त गायक होइन। ल,
हजुर, हामी दुईजना हेरिरहन मन छ नि आँखामा सानो तिम्रै बसेर काखमा, हेरिरहन मन छ नि आँखामा सानो तिम्रै बसेर काखमा, हेर्छु फोटो खान्छ मन कट्टै तिम्रै माया छ मलाई चौपटै, हेर्छु फोटो खान्छ मन कट्टै तिम्रै माया छ मलाई चौपटै, तिम्रै माया छ मलाई चौपटै। धन्यवाद।
आहा दाइ, अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ हेरेर बस्ने दर्शकहरूलाई?
यो ठाउँसम्म ल्याइ पुर्याउनको लागि लाखौँ दर्शकहरूको हात छ। जसरी मिठो बहिनीलाई माया सपोर्ट गर्नुभएको छ, उहाँका गीतहरूलाई पनि माया सपोर्ट गरिदिनु होला। सबै दर्शकहरूलाई म यही अनुरोध गर्न चाहन्छु, भिडियोमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। त्यो कुराले चाहिँ बहिनीमा हौसला थपिन्छ। बहिनीका गीतहरू अझै मान्छेले, अझै जनताले धेरै हेर्नुभयो भने बहिनीका अवसरका ढोकाहरू अझै धेरै खुल्छन्, त्यही भन्न चाहन्छु। र तपाईँलाई एकदमै सञ्जय भाइ धेरै सपोर्ट गर्नुभएको छ काठमाडौँ आइसके पछाडि होइन, बहिनीलाई हाम्रो टिमलाई सपोर्ट गर्नुभएको छ। तपाईँ लगायत सम्पूर्ण सिङ्गो टिमलाई, मिडियाको टिमलाई पनि म नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, समय दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।